सधैँजसो रमाइला रमाइला भिडियोहरू आउने मेरो च्यानलमा आज चाहिँ फरक एकदमै गाउँघरको अनि एउटा सफल व्यवसाय अनि जुम्लाको सानो कुरा तर कृषि क्रान्ति सुरुवात भएको एउटा बेग्लै कथा लिएर आएको छु, सबैले हेरौँ है त।
कम्तीमा हामीसँग 10,000 बुटा जति हामीसँग यो एरियामा स्याउ लगाएका छन्। एक बुटो लाग्ने जग्गा भएको मान्छेले एक बुटो लगाएको छ, 200 बुटा लाग्ने जग्गा भएको मान्छेले 100 बुटा लगाएको छ। र यो कुनै पनि एरियामा अहिले खाली नभएर यो एकदमै स्याउ एरिया भएको छ हाम्रो। यो अर्ग्यानिक जिल्ला हो, तर हामीले विषादी प्रयोग गर्नु हुँदैन, तर हामीले यो जैविक विषादी प्रयोग गर्नुपर्छ। जैविक अहिले कम्तीमा पनि एक घरले 40,000देखि लिएर 4-5 लाख रुपियाँसम्म प्रत्येक घरमा हाम्रो यो के अरे जोडु गाउँको प्रत्येक घरमा पैसा पसेको छ। यसैमा मलाई चाहिँ गर्व लाग्छ। त्यसको
यदि संसार परिवर्तन गर्नु छ भने सुरुवात आफैबाट गर्नुपर्छ हो। त्यसको उदाहरण हुन् जोडुका हालका वडा अध्यक्ष लाल बहदुर बुढा अथवा कृषि विशेषज्ञ, कृषि व्यवसायी, एकदमै राम्रो मान्छे। उहाँबाट सुरुवात भएको जोडुको यो कृषि क्रान्ति।
57 सालमा हामीले यो जुन बगैँचा सुरु गरेका थियौँ, त्यति बेला यो गोरु भेडा बाख्रा सबै एकदम छाडा अवस्था थियो र यो पाखो थियो, कुनै पनि यहाँ बाली उत्पादन हुन्थेन। अब यसलाई अलिकति मैले थोरै के सोचेँ भने अब यो यसो यो स्याउ हुनसक्छ यो एरियामा भनेपछि जम्मा 300 बुटा लगाएको थिएँ। 300 बुटामा अब गोरुले भेडाले खाँदा खाँदा जम्मा हामीसँग 140 बुटा बचेका थिए। त्यही पनि गोरुले तल तल खाएर जब बुटा माथि हुर्किँदै गइसकेपछि बल्ल यहाँ के भयो भने स्याउका बुटाहरू एकदमै फलेपछि ठुला यात्रा दाना लाग्यो। गोल्डन स्याउ त झन् पहेँलो पहेँलो यस्तो राम्रो स्याउ लाग्यो। तल बाटाबाट हेर्दाखेरि कुनै ठाउँ यहाँ यो एरियामा बगैँचा नभए हुनाले बाटाबाट तल हेर्दाखेरि माथि देखिने भएपछि ओ यहाँ त यस्तो हुँदो रहेछ भन्ने कुराहरू गरिसकेपछि मैले जुन यो एरियालाई सबै कभर गरेर अहिले हामीसँग 500 बुटा हामीले लगाएका छौँ। यहाँ स्याउको मात्रै कम्तीमा 80-90 बुटा जति हामीको छेउछाउमा मात्रै लगाएका 80 बुटा छन्। अनि भनेपछि अब त्यसपछि मान्छेमा के आयो भने ओहो अब यहाँ त स्याउ हुँदो रहेछ भनिसकेपछि अहिले यो एरिया स्याउ एरिया छ। कम्तीमा हामीसँग 10,000 बुटा जति हामीसँग यो एरियामा स्याउ लगाएका छन्। एक बुटो लाग्ने जग्गा भएको मान्छेले एक बुटो लगाएको छ, 200 बुटा लाग्ने जग्गा भएको मान्छेले 100 बुटा लगाएको छ। र यो कुनै पनि एरियामा अहिले खाली नभएर यो एकदमै स्याउ एरिया भएको छ हाम्रो। र अहिले अब यो पछिल्लो चरणमा एउटा यो रोग आएको छ। हामी कहाँ रोग आयो भन्दा पनि यो जुन दाग लाग्ने, दानामा दाग लाग्ने खालको त्यो भएपछि अब यसको पनि अब उपचार गर्नुपर्छ भनेर आज हामी यहाँ तयार गर्दैछौँ। यो के अरे यो बोडो मिक्सचर बनाएर छर्दाखेरि त कम्तीमा 3-4 पल्ट छर्दाखेरि त्यो हुँदैन भन्ने आएको छ कृषि विज्ञहरूसँगको सल्लाह अनुसार, त्यो भएर त्यसरी गरिरहेका छौँ। अब यो हाम्रो जुम्लामा सबैभन्दा के अरे फलफुलमा स्याउ नै हो र आम्दानीको स्रोतले पनि निकै राम्रो छ। तर हामी कहाँ अलि मिहिनेत गर्ने चाहिँ चलन छैन अझै पनि। अब मल जल र अब यो उपचारको जुन यो अर्ग्यानिक जिल्ला हो, तर हामीले विषादी प्रयोग गर्नु हुँदैन, तर हामीले यो जैविक विषादी प्रयोग गर्नुपर्छ। जैविक विषादी प्रयोग गरेर उपचार गरेर यसको के अरे यसको मलको कुरा अनि जलको कुरा र उपचारको कुरा सबै गऱ्यौँ भने हाम्रो आम्दानीको स्रोतको हिसाबले एकदमै राम्रो छ। मलाई के गर्व लाग्छ भने अब स्याउको यो एरियाबाट एक रुपियाँ पनि स्याउकोबाट आम्दानी गर्दैन थियो भने अहिले कम्तीमा पनि एक घरले 40,000देखि लिएर 4-5 लाख रुपियाँसम्म प्रत्येक घरमा हाम्रो यो के अरे जोडु गाउँको प्रत्येक घरमा पैसा पसेको छ। यसैमा मलाई चाहिँ गर्व लाग्छ। त्यसको ऊ चाहिँ अब हामी नै भए हुनाले, हामीले नै सुरुवात गरे हुनाले यस्तो गर्नुपर्छ भन्ने भए हुनाले त्यो चाहिँ गर्वको कुरा छ। प्रत्येक घरमा चाहिँ अहिले हाम्रो पैसा आएको छ, आम्दानीको स्रोत भएको छ। अब त्यो भए हुनाले अब त्यो सँगसँगै बिमाको कुरा पनि सुरक्षित, कृषक सुरक्षितको लागि अब यो के अरे सेवा बिमाका कुराहरू पनि भइरहेको छ। र अब जे होस् मलाई अब यो के अरे के भन्न चाहन्छु भने यो बुटा लगाएर मात्र हुँदैन, यसको संरक्षणका कुरादेखि लिएर यसको मलको मात्राका कुरा लिएर र सिँचाइको कुरादेखि लिएर उपचारका कुराहरूदेखि लिएर अझ सजिलै लिएको आम्दानी थोरै हो भने अलि मिहिनेत गरेर धेरै आम्दानी लिनुपर्छ भन्ने मलाई लाग्छ।
यति राम्रो होस् या नराम्रो होस्, एउटा सलाइको काँटीबाट सुरु भएको आगोले क्यालिफोर्निया सहर पुरै खरानी बनाउँछ। त्यस्तै एउटा राम्रो क्रान्ति, एउटा स्याउको बुटा रोपेर परीक्षण गरेर आफूबाट सुरुवात गरिसकेपछि अहिले 300 बुटाबाट सुरु गरेको जोडुमा जोडुको यो क्षेत्रमा अहिले 10,000 भन्दा पनि बढी स्याउका बिरुवाहरू छन्। यो हेर्दा हेर्दैको ज्वलन्त उदाहरण, हेर्दा हेर्दैको परिवर्तन, हेर्दा हेर्दैको सफल क्रान्ति यसलाई मान्न सकिन्छ। यो जुम्लाको एउटा सफल कृषि क्रान्ति हो।